मान्य सदस्यज्यूले सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश 2083 अस्वीकृत गरियोस् भन्ने प्रस्ताव राख्दै आफ्ना विचारहरू राख्नुभयो। म यो सम्मानित सभा समक्ष केही विचारहरू राख्न चाहन्छु। यो अध्यादेशलाई स्वीकार गरियोस् भन्ने कुरा पनि प्रस्ताव पनि राख्न चाहन्छु। विशेषतः सार्वजनिक निर्माण र खरिदका विद्यमान समस्यालाई शीघ्र सम्बोधन गर्नु परेको र तत्काल संसदको अधिवेशन नबसेको कारण नेपालको संविधानको धारा 114 बमोजिम प्रस्तुत अध्यादेश जारी गर्नु परेको कुरा यहाँहरूलाई निवेदन गर्न चाहन्छु। माननीय सदस्यज्यूहरूले यस विधेयकका सम्बन्धमा उठाउनुभएका विषयवस्तुहरूलाई यो सदनबाट स्वीकृत भइसकेपछि जब हामी प्रतिस्थापन विधेयक लिएर आउँछौँ, विषयवस्तुहरूमा त्यतिखेर तपाईँहरूलाई असहमति लागेका विषयहरू, तपाईँहरूलाई यो विषयमा संशोधन राख्नुपर्छ भन्ने लागेका विषयहरूमा हामी संशोधन राखेर छलफल गरेर अगाडि बढ्न सकि नै हाल्छौँ। त्यो कुरा त्यस समयमा पनि मिलाउन सकिन्छ भन्ने कुरा पनि म निवेदन गर्न चाहन्छु। विशेष गरी अहिले अब सार्वजनिक पूर्वाधार सम्बन्धी योजनाहरू, एकदमै रुग्ण योजनाहरू, वर्षौँदेखि जनताले दुःख पाइरहेको योजनाहरूलाई समयमै सम्पन्न गराउनुपर्छ र छिटोभन्दा छिटो जनतालाई सेवा दिनुपर्छ भन्ने कुरामा यो सरकार प्रतिबद्ध छ। त्यही अनुरूप नै यो अध्यादेश पनि त्यसरी नै आएको हो। किनभने संसद अधिवेशन बन्द भयो, सार्वजनिक खरिदले गर्दाखेरि जहिले पनि अप्ठ्यारो परिरह्यो भन्ने कुरा यही सदनमा कतिपटक कुरा उठिरहेकै हो। अनि कसरी सम्बोधन गर्ने त भन्दा तत्कालको अवस्थामा चाहिँ तुरुन्त हामीलाई जुन स्पिडमा सरकार हिँडिरहेको छ कसरी सम्बोधन गर्ने त भन्दा त्यो अध्यादेश लिएर आएर सार्वजनिक खरिद सम्बन्धी व्यवस्थाहरूलाई संशोधन गरेर कामलाई छिटो गराउँ भनेर अध्यादेश लिएर आएको हो। अब प्रतिस्थापन विधेयक ल्याउँदाखेरि मिलाउन सक्ने ठाउँहरू पनि छँदै नै छ। एउटा कुरा निवेदन गर्न चाहन्छु, सार्वजनिक पूर्वाधार सम्बन्धी योजनाहरूमा जसमा चाहिँ सरकारको लगानी हुन्छ, त्यो लगानीहरूमा सरकारले लगानी गर्ने जुन बजेट छ त्यो चाहिँ जनताको करबाट आएको पैसा हो भनौँ। जनताको करबाट उठाएको पैसाले वर्षौँसम्म हाम्रा आयोजनाहरू नबन्ने, जनताले दुःख पनि पाउने, जनताले आफूले दिएको करबाट योजना पनि नबन्ने, यो दुःख र शास्तिबाट छिटो उन्मुक्ति पाउनुपर्छ भनेर अहिले सरकारले एकदमै द्रुत गतिमा काम पनि गरिराखेको छ। अझ यसको विषयमा त हाम्रो स्पष्ट मान्यता के हो भने पद र पैसाको दुरुपयोग गर्नु मात्रै भ्रष्टाचार होइन, सम्भावनाहरूको खोजी नगर्नु पनि भ्रष्टाचार हो भनेर हामीले पटक पटक भनिराखेकै हो। त्यसमा समयमै सम्पन्न गर्नुपर्ने काम ढिला गर्नु पनि सरकारले ठेक्का खुलाउँछ अनि ठेक्का अप्लाई गर्ने, त्यसमा चाहिँ समयमै सम्पन्न नगर्ने, टाइम बाई गराए गरे गर्ने, एकदमै ढिला गर्ने, यो प्रवृत्ति पनि भ्रष्टाचार हो। त्यस कारणले गर्दाखेरि डिजाइन अप्रुभलमा डिले गर्ने कन्सल्टेन्टदेखि लिएर काम ढिला गर्ने कन्ट्र्याक्टरदेखि लिएर डिजाइन ढिला गर्ने, डिसिजन ढिला गर्ने कर्मचारीदेखि लिएर सबैजनालाई चाहिँ जसले आफ्नो कर्तव्य दायित्व पुरा गर्दैन यिनीहरू सबैलाई चाहिँ कानुनको दायराभित्र लिएर आउनुपर्छ र भ्रष्टाचार सम्बन्धी अब चाहिँ मुद्दाका बारेमा हामीले सोच्नुपर्ने हुन्छ भनेर यसरी अहिले विधेयकहरू पनि सरकारले मस्यौदा तयार गरिरहेको अवस्था छ। यो यही सदनमा आउँछ, त्यति बेला तपाईँहरूले पर्याप्त मात्रामा बहस गर्न सक्नुहुन्छ। हाम्रो उद्देश्य एउटै मात्र छ, जनताले तिरेको करको न्यायोचित सदुपयोग हुनु पर्यो र यो संसदमा हामीले जनताको प्रतिनिधित्व गरेर आएका छौँ, जनताले हाम्रो संसदले गरेको काममा गर्व गर्न सक्नु पर्यो। त्यसकारणले हाम्रो अन्यथा अरू केही पनि उद्देश्यहरू, हिडन एजेन्डाहरू केही पनि छैनन्। हाम्रो उद्देश्य भनेको जनताले सुख पाउनुहोस् भन्ने मात्रै हो। अब यो ढिला भइरहेको कामको स्पिडलाई चाहिँ छिटो गराउनको लागि यो अध्यादेश लिएर आइएको हो। अन्य कुराहरू प्रतिस्थापन विधेयकमा हामीले दफावार छलफलहरू गर्न सकिने नै बेहोरा अवगत गराउँदै म मेरा भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद सभामुख महोदय।
सम्माननीय सभामुख महोदय, माननीय सदस्यज्यूहरू, महिला बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालयको वार्षिक कार्यक्रम तथा बजेटमाथि महत्त्वपूर्ण सुझावसहित आफ्नो धारणा राख्नुहुने सम्पूर्ण माननीय सदस्यज्यूहरूप्रति हार्दिक सम्मानसहित धन्यवाद व्यक्त गर्दछु। मन्त्रालयले साविक कार्यक्षेत्रका अतिरिक्त दलित, मधेसी, मुस्लिम, थारू, आदिवासी जनजाति, सीमान्तकृत समुदाय तथा सामाजिक सुरक्षा सम्बन्धी विषयहरू समेत थप भएसँगै मन्त्रालयको कार्यक्षेत्र विस्तार भएको छ र सोही अनुरूप बजेट विनियोजनमा पनि वृद्धि भएको छ। मन्त्रालयले समावेशी, सुरक्षित र मर्यादित समाज निर्माण गर्ने उद्देश्यसहित महिला, बालबालिका, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदाय र सामाजिक रूपमा पछाडि पारिएका समुदाय, सीमान्तकृत समुदायको संरक्षण, सशक्तिकरण र सामाजिक सुरक्षालाई केन्द्रमा राखी आगामी आर्थिक वर्षका कार्यक्रम तर्जुमा गरिएको छ।
यी कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयनबाट सम्बन्धित क्षेत्रमा उल्लेखनीय उपलब्धि हासिल हुने अपेक्षा गरिएको छ भन्ने बेहोरा सम्मानित सदन समक्ष जानकारी गराउँदछु। सम्मानित सभामुख महोदय, मन्त्रालयको आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम सम्बन्धमा माननीय सदस्य ज्ञानु पौडेलज्यू र माननीय सदस्य पार्वती विकज्यू र माननीय सदस्य साजिता खातुनज्यूले जुन यो प्रश्न गर्नुभएको थियो र उहाँकोबाट आएको प्रश्न र जिज्ञासाको सम्बोधन गर्न अनुमति चाहन्छु। र आगामी आर्थिक वर्ष मन्त्रालयले महिला सशक्तिकरण, लैङ्गिक समानता तथा हिंसामुक्त समाज निर्माणलाई उच्च प्राथमिकतामा राखिएको छ र महिलाको आर्थिक सशक्तिकरणका लागि सिप विकास, उद्यमशीलता, प्रविधि सहयोग र स्वरोजगार प्रबन्धनका कार्यक्रमहरू सञ्चालन, लैङ्गिक हिंसा रोकथाम तथा प्रतिकार्य प्रणालीको सुदृढीकरण, पुरुष सहभागितामा आधारित सामाजिक रूपान्तरण कार्यक्रम, लैङ्गिक हिंसा पीडित महिला तथा मानव बेचबिखन तथा ओसार पसारबाट पीडित तथा प्रभावितका लागि आपतकालीन कोष, मनोसामाजिक परामर्श, निशुल्क कानुनी सहायता, सुरक्षित गृह स्थापना तथा सञ्चालन लगायत कार्यक्रम सञ्चालन गर्ने गरी बजेट तर्जुमा भएको छ। लैङ्गिक हिंसा, साइबर हिंसा र डिजिटल सुरक्षा सम्बन्धी सचेतना कार्यक्रम, किशोर किशोरीहरूका लागि आत्मरक्षा तथा हिंसा प्रतिकार्य सम्बन्धी कार्यक्रम बजेटमा समावेश गरिएको छ। हिंसा प्रभावित तथा जोखिममा रहेका महिला र किशोरीहरूको आर्थिक सशक्तिकरणका लागि सिप विकास, सिप परीक्षण र स्टार्टअप सहयोग तथा उद्यमशीलता विकास कार्यक्रमलाई बजेटमा समावेश गरिएको छ र मानव बेचबिखन विरुद्धको राष्ट्रिय नीति 2082 तथा नीति कार्यान्वयनमा कार्ययोजनालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न विभिन्न प्रबुद्धीकरण तथा अभिमुखीकरण कार्यक्रमहरू सञ्चालन गर्ने गरी बजेट विनियोजन गरिएको छ। पार्लेपो प्रोटोकलका साथै समसामयिक मुद्दाहरू सम्बोधन गर्नका लागि मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 संशोधनको प्रक्रिया सुरु गरिसकेको छ र यसका साथै आगामी आर्थिक वर्षमा नेपालको संविधान बमोजिम महिला विरुद्ध हुने धार्मिक, सामाजिक, सांस्कृतिक परम्परा, प्रचलन वा अन्य कुनै आधारमा शारीरिक, मानसिक र यौनजन्य, मनोवैज्ञानिक वा अन्य कुनै किसिमका हिंसाजन्य कार्य वा शोषण हुन नदिन तथा यस्तो कार्यलाई कानुन बमोजिम दण्डनीय बनाई पीडितलाई क्षतिपूर्ति पाउने हक सुनिश्चित गर्ने गरी लैङ्गिक हिंसा विरुद्धको एकीकृत कानुन तर्जुमा गरिनेछ। विश्व ब्याङ्कको अनुदानको सहयोगमा महिला र बालिकामाथि हुने लैङ्गिक हिंसा निवारण तथा प्रतिकार्यका लागि एकीकृत तथा बहुपक्षीय सेवा पहुँच बढाउने उद्देश्य बमोजिम लैङ्गिक हिंसा रोकथाम तथा प्रतिकार्यको लागि एकीकृत सेवा पहुँच कार्यक्रम 12वटा स्थानीय तहमा सञ्चालन गरिनेछ र यस अन्तर्गत विभिन्न आरोप वा अपराधबाट जेल सजाय भोगिरहेका महिला तथा किशोरीहरूका लागि मनोसामाजिक परामर्श र सकारात्मक सोच विकास सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। मानव विकास सूचाङ्कमा पछाडि पारिएका 111वटा स्थानीय तहमार्फत विपन्न महिला जीविकोपार्जन सुधार कार्यक्रम सञ्चालन गरिँदै आएको छ र त्यसै गरी प्रदेश सरकारको सहयोगमा महिलाको उद्यमशीलता विकास र व्यवसाय विस्तारका लागि प्राविधिक सहयोग कार्यक्रम सञ्चालनमा ल्याइएको छ। साथै मन्त्रालयले प्रदेश र स्थानीय तहसँगको समन्वयनमा दलित, अल्पसङ्ख्यक र सीमान्तकृत समुदायलाई रोजगार र उद्यमशीलता सम्बन्धी कार्यक्रम सञ्चालन गर्नेछ। सन्थाल, चिडिमार, डोम, मुसहर, चमार, माझी, बादी, बोटे, विपन्न खस आर्य, मुक्त कमलरी, राणा थारू, भोटे, साउका, ब्यास, कुसुन्डा, तनुवार र मुस्लिम समुदाय लक्षित कार्यक्रम सञ्चालनमा ल्याइनेछ। एसियाली विकास ब्याङ्कसँगको सहकार्यमा महिला समुत्थान कार्यक्रमतर्फ मधेस, लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा नेपाल प्रहरीका लागि 15वटा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक केन्द्र भवन निर्माणका लागि आवश्यक बजेट विनियोजन गरिएको छ र त्यसै गरी उक्त 3वटा प्रदेश र भक्तपुर जिल्लाको सूर्यविनायकमा समेत गरी 4 स्थानमा हिंसा पीडित महिलाहरूको दीर्घकालीन पुनर्स्थापना केन्द्र भवन निर्माणका लागि बजेट विनियोजन गरिएको छ। साथै उक्त कार्यक्रम मार्फत नेपाल प्रहरीका कर्मचारीहरूका लागि अनुसन्धान तथा मनोसामाजिक परामर्श तालिम तथा लैङ्गिक हिंसा न्यूनीकरणका लागि विभिन्न सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्न बजेट विनियोजन गरिएको छ। र सडक सञ्जाल नपुगेका हिमाली तथा दुर्गम पहाडी क्षेत्रका 48 जिल्लाका 252 स्थानीय तहमा ज्यान जोखिममा रहेका गर्भवती र सुत्केरी महिला तथा नवजात शिशुहरूको हवाई उद्धार कार्यलाई मन्त्रालयले उच्च प्राथमिकताका साथ निरन्तरता दिएको छ र आर्थिक वर्ष 2076 र 77 देखि हालसम्म 932 जना गर्भवती र सुत्केरी महिला तथा नवजात शिशुहरूको हवाई उद्धार मार्फत सेवा प्राप्त गरिसकेका छन् र हवाई उद्धार सम्बन्धी कार्यविधिलाई समय सापेक्ष परिमार्जन गर्दै विपदका कारण सडक सञ्जाल अवरुद्ध भई यातायातका साधन सञ्चालन हुन नसक्ने परिस्थितिमा तोकिएका क्षेत्र बाहेकका विपद प्रभावित स्थानमा समेत हवाई उद्धार कार्य गरिँदै आएको छ। मन्त्रालयले महिला विरुद्ध हुने सबै किसिमका भेदभाव अन्त्य गरी समानता कायम गर्न संयुक्त राष्ट्रिय सङ्घीय महिला विरुद्धको भेदभाव उन्मूलन समितिबाट नेपालको सातौं आवधिक प्रतिवेदन उप प्राप्त निष्कर्ष टिप्पणी तथा सिफारिस कार्यान्वयन गर्न राष्ट्रिय मार्गचित्र 2082 तर्जुमा गरी कार्यान्वयनमा ल्याएको छ र साथै उक्त मार्गचित्र प्रदेश र स्थानीय तहमा स्थानीयकरण र अन्तरिकीकरण गर्न लक्षित कार्यक्रम सञ्चालन गर्नेछ। लैङ्गिक उत्तरदायी शासन प्रवर्धन गर्न र सङ्घीय निकायहरूको लैङ्गिक परीक्षण तथा लैङ्गिक उत्तरदायी बजेट परीक्षण गर्नेछ र लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायको मर्यादित जीवनका लागि सचेतना, क्षमता विकास तथा विभेदकारी कानुनको अध्ययन तथा परिमार्जन गर्ने गरी समलिङ्गी विवाह सम्बन्धी आदेश कार्यान्वयन गर्न आवश्यक कानुन संशोधन गर्न कानुन आयोगसँग सहकार्य कार्यक्रम राखिएको छ। बालबालिकाको सर्वाङ्गीण विकास, संरक्षण र सहभागितालाई सुनिश्चित गर्न मन्त्रालयले बाल हिंसा, बाल श्रम, बाल विवाह तथा शोषण विरुद्ध सचेतना र प्रतिकारी प्रणालीलाई थप प्रभावकारी बनाउने गरी कार्यक्रम तर्जुमा गरिएको छ र विद्यालयमा बाल संरक्षण मापदण्ड लागू गर्ने र स्थानीय तहमा बाल संरक्षण प्रणाली सुदृढ गर्दै जोखिममा रहेका बालबालिकाको संरक्षण, पुनर्स्थापना, मनोसामाजिक परामर्श तथा बालमैत्री वातावरण निर्माणका लागि बजेट विनियोजन भएको छ। त्यसैगरी 100 भन्दा बढी स्थानीय तहमा बाल विवाह अन्त्य कार्यक्रमहरू सञ्चालन गर्ने गरी बजेट प्रबन्धन गरिएको छ र सन् 2030 भित्र नेपाललाई बालविवाह मुक्त देश बनाउने गरी तिनै तहका सरकार र नागरिक समाजका संस्थाहरूको सहकार्यमा अभियानहरू अगाडि बढाइनेछ। आगामी आर्थिक वर्षभित्र नेपाललाई सडक बालबालिका मुक्त राष्ट्र घोषणा गर्ने गरी सडक बालबालिकाको उद्धार तथा पुनर्स्थापनाको कार्य गरिनेछ र कानुनी विवादमा परेका करिब 1400 बालबालिकालाई हाल विभिन्न 10वटा बाल सुधार गृहबाट व्यवस्थापन गरिएको छ। ती बालबालिकाको समग्र व्यवस्थापन तथा तनहुँ जिल्लाको ढकालटार र कर्णाली प्रदेशमा थप बाल सुधार गृह भवन लगायत संरचना निर्माणका लागि बजेट विनियोजन भएको छ र बाल सुधार गृहको व्यवस्थापन प्रभावकारी बनाउने गरी बालबालिकाका सम्बन्धी ऐन संशोधन प्रक्रिया अगाडि बढाइसकेको छ र त्यसै गरी हाल सञ्चालनमा रहेका 382वटा बाल गृहहरूलाई नियमन गरी मापदण्ड बमोजिम सञ्चालनको सुनिश्चितता मन्त्रालयले प्राथमिकतामा रहेको छ। निजामती कर्मचारीका लागि 3 वर्षभन्दा कम उमेरका बालबालिकालाई कार्यालयमा समय रेखदेख गर्नका लागि प्रशासनिक केन्द्र सिंहदरबार, पाटन र भक्तपुरमा दिवा सेवा शिशु स्याहार केन्द्र सञ्चालन रहेका छन् र यस किसिमको सेवालाई प्रदेश सरकारसँग समन्वयनमा सबै प्रदेशमा विस्तार गरिनेछ। र अपाङ्गता भएका व्यक्तिको अधिकार प्रबन्धन गर्दै सम्मानजनक, आत्मनिर्भर र मर्यादित जीवन यापनका लागि आवश्यक अवसर र सेवामा पहुँच सुनिश्चित गर्न अवलम्बन गरिएको छ र अपाङ्गता भएका महिला, किशोरी तथा बालबालिकामाथि हुन सक्ने हिंसा, विभेद न्यूनीकरण गर्ने कार्यलाई प्राथमिकतामा दिएको छ। अपाङ्गता भएका व्यक्तिहरूको संरक्षण।
व्यक्तिको क्षमता र अभिवृद्धि गर्ने, सामाजिक तथा आर्थिक अवसरमा पहुँच विस्तार गर्ने र पहुँचयुक्त भौतिक तथा डिजिटल संरचना निर्माण गर्ने गरी बजेट तथा कार्यक्रम प्रस्ताव गरिएको छ र समुदायमा आधारित पुनर्स्थापनाको कार्यक्रमलाई जोड दिएको छ र अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी कानुनलाई संशोधन गरी समसामयिक बनाइनेछ र ज्येष्ठ नागरिकहरूको सम्मान, सुरक्षा, स्वास्थ्य र सामाजिक संरक्षणलाई सुदृढ बनाउने उद्देश्यले ज्येष्ठ नागरिक मैत्री सेवा विस्तार र ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र स्थापना र मर्यादित जीवनयापन र सक्रिय बुढौलीका लागि ज्येष्ठ नागरिक आर्थिक सशक्तिकरणका क्रियाकलापमा आबद्ध गराउने नीति लिएको छ र ज्येष्ठ नागरिकहरूमाथि हुने दुर्व्यवहार तथा हिंसा विरुद्ध जनचेतना अभिवृद्धि गर्नुका साथै उनीहरूको अनुभव, ज्ञान, सिप र योगदानलाई समाज विकासमा उपयोग गर्न अन्तर्पुस्ता ज्ञान हस्तान्तरण तथा राष्ट्रिय ज्येष्ठ नागरिक ज्ञान ब्याङ्क निर्माणमा बजेट विनियोजन भएको छ। सम्माननीय सभामुख महोदय, गैर नाफामूलक क्षेत्रमा सम्पत्ति शुद्धिकरण तथा आतङ्ककारी कार्यमा वित्तीय लगानी निवारणका लागि निर्देशिका तर्जुमा गरी जोखिम मूल्याङ्कन गर्न र राष्ट्रिय गैर सहकारी क्षेत्रमा थप लगानी आकर्षित गर्न राष्ट्रिय आवश्यकता र प्राथमिकता क्षेत्र पहिचानका लागि बजेट विनियोजन भएको छ र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सहकारी संस्थाहरूको नियमनका लागि समाज कल्याण परिषदको पुनर्संरचना सहित कानुन सुधार गरिनेछ। यस मन्त्रालयको कार्यक्षेत्रभित्र तथ्याङ्क एकीकृत रूपमा सङ्कलन र अभिलेखीकरण गर्न सामाजिक सूचना व्यवस्थापन प्रणाली तयार गरिएको छ र हालसम्म 160 स्थानीय तहमा उक्त प्रणाली कार्यान्वयनमा आएको छ र आगामी आर्थिक वर्षमा थप 200 स्थानीय तहमा सो प्रणाली कार्यान्वयन हुनेछ। सामाजिक कुरीति, सामाजिक हानिकारक अभ्यास र सबै प्रकारका हिंसा विरुद्धका जनचेतनामूलक अभियान सञ्चालन गर्ने गरी मन्त्रालयले आगामी आर्थिक वर्षको आर्थिक कार्यक्रमहरू तर्जुमा गरिएको छ र मन्त्रालयको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दिवसहरूलाई जनजागरणका अवसरका रूपमा उपयोग गर्न सङ्घ र प्रदेश र स्थानीय तह, सामाजिक क्षेत्रमा क्रियाशील सङ्घ संस्था, नागरिक समाज लगायत सम्पूर्ण सरकारवाला निकायहरूसँग सहकार्यमा सचेतनामूलक कार्यक्रम नियमित रूपमा गरिरहनेछ। सङ्घीय शासन प्रणालीमा थप सुदृढ बनाउन मन्त्रालयको विस्तारित कार्यक्षेत्रका विषयमा समेत सङ्घ, प्रदेश र स्थानीय तह समन्वयन र अन्तर सम्बन्ध ऐन 2077 बमोजिम विषयगत समिति मार्फत नीति तथा कार्यक्रमगत समन्वयन, साझेदारी र सहकार्य गर्ने गरिएको छ। साथै दलित, मधेसी, मुस्लिम, थारू लगायत सीमान्तकृत तथा अति सीमान्तकृत समुदाय र हिंसा पीडित तथा जोखिममा परेका महिला बालबालिकाको क्षमता विकास तथा सशक्तिकरणका लागि प्रदेश तथा स्थानीय तहबाटै कार्यक्रम सञ्चालन गर्ने गरी मन्त्रालयबाट प्रदेशमा रु 21 करोड 68 लाख र स्थानीय तहमा 76 करोड 3 लाख अनुदान रकम जाने गरी बजेट प्रबन्ध गरिएको छ र सामाजिक रूपमा जोखिममा रहेका व्यक्ति, परिवार र समुदायको संरक्षण र सामाजिक सुरक्षामा पहुँच विस्तार गर्न मन्त्रालय प्रतिबद्ध रहेको छ। सामाजिक सुरक्षा कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयनका लागि लक्षित वर्गको पहिचान तथा पहुँच अभिवृद्धि र सामाजिक सुरक्षा प्रणालीको विस्तार तथा प्रभाव समेत विश्लेषण गर्ने गरी सामाजिक सुरक्षाको कार्यक्रम सञ्चालन गरिनेछ र मन्त्रालयको विस्तारित कार्यक्षेत्र बमोजिम थपिएका श्रमिक तथा कामदारको सामाजिक सुरक्षा सम्बन्धी कार्यका लागि नीतिगत, कानुनी र संरचनागत सुधार तथा व्यवस्थापन मार्फत सबै नागरिकहरूको राज्यप्रति अपनत्व हुने गरी मन्त्रालयको काम गर्नेछ र सबै रोजगारदाताहरूको श्रमिक तथा कामदार सामाजिक सुरक्षा कोष आबद्ध गराउने नीति ल्याइएकोले सरकारवालाहरूलाई सबैको साथ र सहयोगको अपेक्षा गरेको छु। सम्माननीय सभामुख महोदय र माननीय सदस्यज्यूहरू, अन्त्यमा महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक र सामाजिक रूपमा पछाडि पारिएका दलित, मधेसी लगायत सीमान्तकृत समुदायका सवालमा बहुआयामिक र बहुक्षेत्रीय प्रकृतिका विषय हुन्। यी विषयहरूको प्रभावकारी सम्बोधन कुनै एक मन्त्रालय वा निकायले प्रयासले मात्र सम्भव छैन। त्यसका लागि सङ्घ, प्रदेश र स्थानीय तहका सबै मन्त्रालय तथा सम्बन्धित निकायबीच समन्वयन, सहकार्य र साझा प्रतिबद्धता आवश्यक छ। महिला, बालबालिका र ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक र सीमान्तकृत समुदायको हक, हित, अधिकार र सुरक्षा सशक्तिकरण र सामाजिक न्याय सुनिश्चित हुने गरी तर्जुमा गरिएका कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन हुन सकेमा नेपाली जनताको जीवनस्तर सकारात्मक परिवर्तन आउने र सामाजिक समावेशिता थप सुदृढ हुने तथा संविधानले परिकल्पना गरेका समानतामूलक, न्यायपूर्ण र समृद्धि समाज निर्माणमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास लिएको छु। धन्यवाद।
मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। विपक्षी बेन्चतर्फ मान्य सदस्यहरू उठ्नु भएको छ। कसले मान्य सदस्य छोटकरीमा आफ्नो भनाइ राख्नुहोला, अरू मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्।
सम्माननीय सभामुख महोदय, हामी आज पनि विरोधको स्वरूप उभिएर आफ्ना भनाइहरू राख्ने प्रक्रियामा छौँ। जेठ 17 गते सम्माननीय प्रधानमन्त्रीज्यूले हाम्रो भू अखण्डताको बारेमा, हाम्रो राष्ट्रियताको बारेमा, हाम्रो राष्ट्रिय अस्मिताको बारेमा र हाम्रो स्वाधीनताको बारेमा जुन गम्भीर गल्तीपूर्ण उहाँले अभिव्यक्ति दिनुभयो, त्यसको विरोध स्वरूप हामी यहाँ उभिएका छौँ। हामीले माग गरिरहेको छौँ उहाँले ती शब्दहरू, उहाँलेका बोलेका ती वाक्यहरू फिर्ता गर्नुहोस् र माफी माग्नुहोस्। त्यति मात्रै होइन सभामुख महोदय, हामीले भनिरहेको छौँ यो संसदको रेकर्डबाट, अभिलेखबाट यो शब्द हटाइयोस्। यतिका दिन भइसक्यो, सभामुख महोदयसँग हामीले कुराकानी पनि गऱ्यौँ, तर प्रतिफल अपेक्षित आएको छैन। त्यसैले गर्दाखेरि हामीले विरोध जारी राख्नु परेको छ। हामीले विरोधको यो रूप हामीले यसै गरी गर्नुपर्ने हो कि परिवर्तन गर्नुपर्ने हो, सभामुखले यथाशीघ्र यसको सम्बन्धमा हामीलाई जानकारी गराउनु पर्यो, तर रुलिङ गर्नु पर्यो। सभामुख महोदय, हाम्रा माननीय परराष्ट्र मन्त्रीज्यू अहिले चीनको मैत्रीपूर्ण भ्रमणमा हुनुहुन्छ। हामी विश्वास गर्छौँ उहाँले दुई देशबीचको सम्बन्धलाई प्रगाढ रूपमा अगाडि बढाउनको निमित्त मद्दत गर्नुभएको छ। तर यो उठिरहेको विषय जुन हामी त्रिपक्षीय सीमाको कुरा गरिरहेको छौँ, लिपुलेखको पासको कुरा गरिरहेको छौँ, त्यसको बारेमा उहाँले कुरा गर्नुभएको भएन। अब यो कुरा स्पष्ट भएको छैन, उहाँको जोइन्ट स्टेटमा त्यो कुरा आएको छैन, तर यो गम्भीर विषय छ, उहाँले आएपछि यसको बारेमा प्रस्ट्याउनु हुने नै छ। हाम्रो कूटनीतिक प्रयत्नहरू धेरै ठाउँमा कमजोर भएका छन्। अहिले सुस्तामा भारतीय सुरक्षाकर्मीहरू प्रवेश गरेको छन्। यता पश्चिमी हाम्रो सीमाबाट दार्चुलामा भारतीय सेनाको हेलिकप्टरभित्र हाम्रो अतिक्रमण गरेर पसेको छ हाम्रो सीमारेखा आकाशमा भन्ने कुरा आएको छ। र त्यति मात्रै होइन, हाम्रा चियाहरू जो निर्वाध रूपमा भारतमा गइरहेको थियो अहिले त्यो अवरोध भएको छ। त्यसैले गर्दाखेरि यसको निमित्त आवश्यक कूटनीतिक प्रयत्नहरू हुन जरुरी छ सभामुख महोदय। म एउटा हुन्छ सभामुख महोदय, मैले अब सरकारको धेरै आलोचना गर्दिनँ।
भनाइ छोट्याउँ मान्य सदस्य।
म एउटा अत्यन्त महत्त्वपूर्ण अन्तर्राष्ट्रिय विषयमा प्रवेश गर्न चाहन्छु। हिजो रातिबाट एउटा हामी बुद्ध भूमिका जनताहरूलाई पनि मैले बुद्ध भूमि भनेर बुद्ध जन्मेको भूमि हाम्रो देशलाई भनिरहेको छु। संसारलाई सकारात्मक सन्देश दिने गरिकन अहिले एउटा शान्तिको आशा बोकेको समाचार आएको छ। युद्धरत संयुक्त राज्य अमेरिका र इरान अहिले अब शान्ति सम्झौतामा पुग्न लागेको छन्, युद्धको अन्त हुन लागेको भन्ने समाचार आएको छ। हिजो बेलुका मात्रै इलेक्ट्रोनिकल्ली यो मेयुमा सिग्नेचर भएको कुराहरू बाहिर आएका छन्। यसले हामी हाम्रो नेपालको संसदमा पनि यो कुरालाई एकदम त सकारात्मक किसिमले विश्व सामु यो सन्देश जाओस् भन्ने म सभामुख मार्फत अनुरोध गर्न चाहन्छु। हामी विश्व शान्तिको पक्षमा छौँ। यथाशीघ्र अब शुक्रबार यसमा पूर्ण रूपले यो सम्झौतामा सिग्नेचर हुने कुरा छ। यस पछाडि विश्वले एउटा दिगो शान्तिको अवसर प्राप्त गर्नेछ भन्ने मैले विश्वास लिएको छु। त्यति मात्रै होइन, अब यस पछाडि यो बहुध्रुवीय विश्वमा नयाँ शक्ति सन्तुलनको चरणमा हामी प्रवेश गर्नेछौँ। यसबाट पनि हामीले हाम्रो राष्ट्रिय स्वाभिमान, हाम्रो राष्ट्रिय स्वतन्त्रता र यसबाट प्राप्त हुने जुन किसिमको अवस्था छ त्यसलाई सकारात्मक रूपले प्रयोग गर्नुपर्छ भन्ने पनि म अनुरोध गर्न चाहन्छु सभामुखले। र अन्तमा एउटा फेरि यो विश्वको चर्चित अहिले विषयलाई म उल्लेख गर्न चाहन्छु, वर्ल्ड कप। यो वर्ल्ड कप अहिले सबैको एउटा चासोको विषय भएको छ। मेरो पनि चासो र अझ युवाको त झनै ठुलो चासो छ। तर 979 रुपियाँ तिर्नुपर्छ, मोनोपोली छ। कैयन मान्छेहरू व्यग्र हुँदाहुँदै पनि आफ्नो पहुँच पुर्याउन सकिरहेको छैन सभामुख महोदय। अब त पुग्यो होला नि, मोनोपोलीको पनि उठाउने जति कमसेकम चाहिँ आम्दानी भइसक्यो होला। त्यसैले गर्दाखेरि म सभामुख महोदय मार्फत नेपाल सरकारले आफ्नो टेलिभिजन च्यानल मार्फत यसलाई निःशुल्क उपलब्ध गराउन तथा यो सेवा प्रदायकहरूलाई पनि कमसेकम यो कुरा सुनिदिनको निमित्त र अब त पुग्यो होला नि त आम्दानी गर्ने, अब त निःशुल्क दिँदा पनि हुन्छ होला। त्यसैले गर्दाखेरि यो विषय पनि म राख्न चाहन्छु। हार्दिक धन्यवाद।